महागुरुभन्दा 4 पुस्ता अगाडि, महागुरुको वंशहरू चाहिँ 4 पुस्ता अगाडिसम्म चाहिँ इलाम जिल्लाको जितपुरमा एउटा लिङदेन भन्ने ठाउँ छ। त्यो चाहिँ वास्तवमा लिङदेन रहेछ। लिङदेनबाट अपभ्रंश भएर लिङदिन अहिले बोलाइन्छ। त्यो ठाउँमा चाहिँ धेरै समय अगाडि चाहिँ लिङदेन लिम्बूहरूको बसोबास रहँदै आएको रहेछ। महागुरुको पुर्खाहरू महागुरुभन्दा करिब 4 पुस्ता अघिको सायद निर्मल सिंह नै होला, त्यहाँबाट चुक्चिनामा बस्नै आउनुभएको रहेछ। अब पहिलो कुरा त त्यहाँ चुक्चिनाबा निवासीहरूको एकजना चेली रहेछ, उहाँको चाहिँ थकेना। थकेना चाहिँ महागुरुभन्दा 4 पुस्ता अघिको महागुरुको बाजेलाई चाहिँ सँग विवाह भएको रहेछ। त्यो महागुरुको 4 पुस्ता अघिको बाजेको नाम चाहिँ निर्मल सिंह लिङदेन। चुक्चिनामा विवाह भएपछि चाहिँ उता यो के परे लिङदेन ढोडेनी गाउँमा चाहिँ बढी औलो लाग्ने, औलो फैलिएको, औलो रोगको कारण चाहिँ अब आफ्नो छोरी ज्वाइँ लगायत अब मसिना नाता नातिनीहरूलाई औलो रोगबाट बचाउनको निमित्त चाहिँ थकेनाको पिता सायद उहाँको नाम श्यामरूप हो जस्तो मलाई लाग्छ, उहाँले चाहिँ चुक्चिनाबा ल्याएर केही आफूसँग भएको जग्गाहरू दिनुभएको रहेछ। अनि त्यो जग्गाहरू दिएपछि त्यहीँकै स्थायी बसोबास हुँदै जानुभयो लिङदेनहरू। तर लिङदेनहरूको सङ्ख्या त्यति व्यापक चाहिँ भएन र पनि अब स्थायी बसोबास हुँदै गएपछि यो बसोबास बढ्दै गएपछि लिङदेनहरूले आफ्नो माउली पिता माउली बाजेबाट प्राप्त भएको जग्गाहरू सबै त्यतिखेरको जाँचहरू आउँदा, प्रचलन अनुसार जाँचहरू आउँदाखेरि आफ्नो नाममा लिङदेनहरू सुब्बा पनि भइसकिएको, कारबारी पनि भइसकिएको, सुब्बा भएर विभिन्न पटक विक्रम सम्वत 1939 र 1969 त होइन, 1969 हो कि 1869, यो त 1947, 1947, 1979को जाँचहरूमा समेत 69, 1939, 1969 सालको जाँचहरूमा समेत आफ्नो त्यो जग्गाहरू चाहिँ आफ्नो नाममा कायम गरिसकेको र सुब्बा पनि आफै भइसकेको अवस्थामा पछाडि अब जब महागुरु फाल्गुनन्दको चर्चा परिचर्चा हुन थाल्यो, उहाँका चारैतिर नाम सुवासहरू फैलिन थाल्यो र विक्रम सम्वत 1986 सालमा त्यहाँ एउटा गैरी गाउँ त भनिन्छ, तर वास्तविक नाम चाहिँ त्यो चाहिँ देवी लुङ्गेबारी रहेछ। देवी ढुङ्गेबारी भन्ने ठाउँमा चाहिँ 86 सालमा गुरुले माङहिम बनाउनु भयो, मन्दिर बनाउनु भयो। त्यसपछि चाहिँ अलिकति अगाडि योङयाङहरूले अगाडि हाम्रो पिता पुर्खाले तिमीहरू त हाम्रो भान्जा थियौ, त्यसरी भाना भान्जा हुँदाखेरिमा हाम्रो चेलीको थकेना भनेको चेलीको आयुभरि मात्रै हाम्रो पिता पुर्खाले तिमीहरूलाई जमिन माटो दिएको हो। अब थकेना भन्ने योङयाङहरूको चेलीको पुस्ताभरिलाई मात्रै हामीले यो जग्गा दिएका हौँ, अब तिमी लिङदेनहरूले बाँकी जग्गा चाहिँ सबै फिर्ता गर्नुपर्छ भन्ने भएपछि त भने तापनि वास्तवमा 1925 सालदेखि नै महागुरुको पुर्खाहरूको नाममा जग्गा पटक पटक दर्ता हुँदै आएको हुनाले अब लिङदेनहरू फिर्ता गर्ने पक्षमा थिएन। अनि त्यसो भएपछि त विक्रम सम्वत 1993 सालमा यो विवाद चर्किँदै जाँदाखेरि लिङदेनहरूको घर सङ्ख्या 3 मात्र रहेछ, योङयाङहरूको घर सङ्ख्या 22। त्यसो भएपछि 22 घरका योङयाङहरू निस्किएर लिङदेनहरूले लगाएको बाली एउटा घुर्यानबारी भन्ने, अर्को च्यान्डाडा, माउवा बोटे, जमुना बोटे, लेछेबुङ, अनि अगोटेबारी, फेढुप्पाबारी, देवीलुङ्गेबारी, के के भन्ने बारीहरूमा छ सात कितामा लगाएको अन्नबाली योङयाङहरूले एकै दिनमा एकैसाथ लुट्ने निर्णय गर्नुभएको रहेछ। अनि 1993 सालको साउन महिनामा योङयाङहरूले 22 घरबाट 27 जना जवान लाठेहरू, बुढाबुढीहरू र तरुनी तन्नेरीहरू सबै निस्केर त्यो सबै मकै लुटेछन्। लुटेपछि लुटपिट भएपछि चाहिँ त्यतिखेर त्यहाँको जहरसिंह लिङदेन भन्ने महागुरु फाल्गुनन्दको कान्छा काकाको छोराले चाहिँ त्यतिखेर पाँच थरको रविमा थाना प्रहरी कार्यालय स्थापना भइसकेको रहेछ र त्यहाँको थानेदारलाई चाहिँ उजुरी लाउनु भयो, यसो यसरी योङयाङहरूले हाम्रो मकै बाली लुट्यो, अब तपाईँले चाहिँ स्थलगत आएर अर्मुल हेरिदिनु पर्यो। त्यतिखेरको भाषामा क्षति कतिको भएको हो, कति बिगो ठहरिन्छ, अर्मुल हेरिदिनु पर्यो भनेर निवेदन गर्दाखेरि रवि थानाको हवलदार र प्रहरी गएर चुक्चिनामा गएर अर्मुल हेर्दाखेरि चाहिँ त्यतिखेर 20 मुरी 21 पाती निस्केको थियो अरे। अनि 20 मुरी 21 पाती त्यतिखेर 1 रुपियाँमा 5 पाती अन्न पाउने त्यतिखेरको बजार दर भाउ रहेछ। अनि त्यहाँबाट रवि थानाले मूल्याङ्कन गरेको त्यही अर्मुल मूल्याङ्कन गरेको मूल्याङ्कनको आधारमा चाहिँ जहर सिंहले इलाम गौडामा बादी हाल्नुभयो। बादी हालेपछि अब स्वाभाविक रूपमा त्यस्तो अन्याय गरेपछि लिङदेन पक्षमा फैसला भएर आयो। अब फैसला भएर आएपछि अब त्यतिखेर चुक्चिनाम्बाको योङयाङहरूले महागुरुले 1986 सालमा स्थापना गर्नुभएको माङहिम वरिपरिको फुलबारीहरू जोतेको र लिङदेन पक्षहरूको हलो जुवा हलुडा समेत काटिदिएको र तत्कालीन सरकारबाट सरकारको निशाना प्राप्त गरेको माउलो, सुब्बाहरूको माउलो समेत उखेलिदिएको त्यस्ता घटनाहरू घट्यो त्यहाँ। त्यहाँबाट अब एकजना महाप्रसाद योङयाङ भन्ने चाहिँ अब महागुरु फाल्गुनन्द यो साधुलाई मुद्दामा नहराएसम्म म घर गाउँ फर्किँदिनँ भन्ने बाचा खाएर जन्मभूमि चुक्चिनाबाट काठमाडौँ प्रस्थान गर्नुभएको। त्यतिखेर काठमाडौँलाई नेपाल प्रस्थान गर्नुभएको। काठमाडौँ पुगेपछि उहाँले त्यो मुद्दा लाउनु पनि सक्नु भएन, विवाह गरेर व्यवहार चलाउनु पनि सक्नु भएन। धेरै समयसम्म बस्दा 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 काठमाडौँमा उहाँको जिन्दगी बित्नै लाग्दाखेरि चाहिँ पछाडि धेरै पछाडि यो कति सालमा हो कुनै अब यो यकिन हुनु त सकेन, महाप्रसादलाई चाहिँ नेपाल सरकारको गृह मन्त्रालयको व्यवस्थामा घर फिर्ता गरियो र घरका भाइ भतिजाहरूले घर गाउँसम्म बोकेर ल्याएपछि उहाँको पनि निधन भयो। यो केही त डिटेलमा छ। अब अनि त्यो भयो। पछाडि अब महाप्रसाद त्यसरी फर्किनु भयो। र यहाँ एउटा के छ भने महागुरुलाई मुद्दा त महागुरुको जीवनमा मुद्दै मुद्दा, धेरै मुद्दाहरू छ, तर पनि अब अर्को पाठमा अर्को च्याप्टरमा यो मुद्दाको प्रसङ्गहरू उठाइएको छ।